ठाउँमा उभिन सक्छौँ? के गर्दा, के भन्दा, के कुरा गरेर सहजता हुन्छ, हामी सँगसँगै आउन सक्छौँ। भजन सङ्ग्रह 133 अध्यायलाई हामी कसरी अभ्यास गर्न सक्छौँ? प्रभु दुखी हुनुहुन्छ यो विषयमा। नेपालमा मण्डलीको सङ्ख्या बढ्दैछ, तर यो पनि जान्नु पर्दछ, जति मण्डलीको सङ्ख्या बढ्दैछ, विश्वासीको सङ्ख्या बढ्दैछ, त्यही अनुपात, त्यो रेसियोमा दुःख अनि अनेकता अनि समस्या पनि बढिराखेको छ समाजभित्र। र यसकारण यो देखिकन मलाई नहेम्याले नहेम्या 1 अध्यायको 2, 3 पद 4 पदमा लेखेको कुराहरू मलाई याद आउँदछ, जहाँ लेखेको छ, यरूशलेमको खबर पाएर नहेम्या धुरु धुरु रुनुभएको थियो। नहेम्या रुनुभएको थियो। परमेश्वरले निर्माण गर्नुभएको पर्खाल, परमेश्वरको जनहरूले निर्माण गर्नुभएको पर्खाल, परमेश्वरको जनहरूलाई प्रोटेक्सन दिने र प्रोटेक्ट गर्ने पर्खाल भत्किएको छ, शत्रुले भत्काइदिएको छ। त्यो सुनेर नहेम्या विलाप गर्दछ, नहेम्या रुनुहुन्छ, नहेम्या विलाप गर्नुहुन्छ। A wall built by God himself is now destroyed by enemy. तर हामी देखिराखेका छौँ, जुन वाल मानिसले बनाएको हो, जुन वाल परमेश्वरले भत्काउन चाहनुहुन्छ, आजको समाजमा, हाम्रो परिवेशमा हामीहरू यरीहोको वाल पर्खालहरू बनाउँदैछौँ, जुन वालहरूलाई परमेश्वरले इतिहासमा डिस्ट्रोय भएपछि, तहस नहस भएपछि निर्माण नगर्नु भन्ने आदेश दिनुभएको छ। र परमेश्वरले हामीलाई उहाँले चाहनुभएको पर्खाल निर्माण गर्नलाई सिङ्गल पर्खाल, एउटै पर्खाल, जुन पर्खालभित्र परमेश्वरको जनहरूले सुरक्षा पाउनेछ, जुन पर्खालभित्र परमेश्वरको जनहरूले अधिकार पाउनेछ, कानुनी अधिकार पाउनेछ र सामाजिक सुरक्षा पाउनेछ, र त्योभन्दा बढी कुरो त पर्खालभित्र परमेश्वरको महिमा हुनेछ। आमेन। हामी साक्षी दिन सक्नेछौँ, we are one. हामी विविधतामा छौँ, हामी अलग अलग छौँ। We know we have a diversity, but in the midst of diversity, uniquely we have unity. यो भिजन एनसिएफको हो। हिजोको दिनबाट हामीले त्यो निर्णय गरेको छ। 5 सदस्यको हामीले निर्माण गरेका छौँ र त्यो 5 सदस्यले एकदम नै अहोरात्र काम गर्नुहुनेछ। हाम्रो सल्लाहकार परिषदसँग सल्लाह लिनुहुनेछ। त्यसपछि हामी एनसिएसका भाइहरू, एनसिएसका अध्यक्षज्यूहरू, उहाँका कार्यकारिणी हामीलाई विश्वास अनि आशा छ, महासङ्घ लगायत, एनसिएस लगायत कुनै के भोलि आउने पर्सि आउने सबैलाई हामीहरू एउटा ठुलो अँगालोभित्र सबैलाई हामी समेट्न सक्नेछौँ। यो एनसिएफको अर्को कार्यदिशा हो। मैले धेरै ठाउँमा भनेको छु, धेरै ठाउँ तपाईँले सुन्नु भएको छ, हामी जेठो सङ्गठन हौँ मण्डलीको दृष्टिकोणले। त्यसैले गर्दा जेठोलाई तपाईँहरूले कानुनी के अरे तार्किक रूप लगाएर तपाईँले जेठोलाई माइलो बनाउने तर्क नलाउनुहोस्। जेठोको टोपी फाटेको हुनसक्छ, जेठोको जुत्ता फाटेको हुनसक्छ, जेठोको जिउमा लगाएको लुगा फाटेको हुनसक्छ। That doesn't mean टोपी फाट्दैमा जेठो होइन भन्ने कुरो तर्क काम लाग्दैन। टोपी सिउन सक्छ, टोपी नयाँ किन्न सक्छौँ हामीहरू, जुत्ता फाटेको छ जुत्ता नयाँ किन्न सक्छ, तर जेठो भनेको कहिले पनि माइलो हुँदैन। आमेन। यो कुरा हो। मैले हाम्रो कार्यकारिणी समितिको भाइहरूलाई र वरिपरिका सबै समुदायको भाइहरूले भनेको छु, जेठो डजन्ट मिन जेठो can do everything. त्यो होइन। जेठोको आफ्नो दायित्व छ। जेठोले आफ्नो अभिभावकत्व जान्नुपर्दछ, जेठोको आफ्नो अभिभावकत्व बुझ्नुपर्छ। माइलोलाई बढी खुवाएर आफू आधा पेट भर्नुपर्छ। जेठोलाई तातो लुगा लगाइदिएर, माइलोलाई तातो लुगा लगाइदिएर आफूले जाडो खप्नु पनि हुनसक्छ। त्यो सेक्रिफाइस गर्न एनसिएफ तयार छ। आमेन। We are ready to do that. मैले यो पनि भनेको छु, हामी घट्न पनि तयार छौँ, बढ्न पनि तयार छौँ, for the sake of unity. एकताको खातिर, मण्डलीको खातिर, प्रभुको महिमाको खातिर हामी त्यो गर्न तयार छौँ। यो भन्ने बाटो नै छैन, होइन, बाटो नै छैन। हामी घट्न तयार छौँ। भन्नुहोस् हामीलाई कहाँ घट्नु छ। एनसिएफ एक कदम पछाडि घटेर देशमा एउटा सङ्गठित रूपमा हामी आउन सक्छौँ भने, एउटा ठुलो बृहत पर्खालभित्र हामी आउन सक्छौँ भने हामी त्यो पनि गर्न तयार छौँ।
मैले धेरै समय हाम्रो अहिलेको महासचिवज्यूसँग बिताएको छु, धेरै समय मैले मेरो अग्रज साथीहरू के अरे हाम्रो सल्लाहकारहरूसँग बिताएको छु। र यो विगत 2 वर्षभित्र त मैले मालामाल रूपमा, आशिषको रूपमा मैले एनसिएसको अग्रज, अग्रपङ्क्तिका विश्वास हाम्रो अध्यक्षज्यूहरू, महासचिवज्यूहरू सबैजनासँग मैले समय बिताउने मौका पाएको छु। मेरो निम्ति प्रिभिलेज हो। म भन्छु, we are representing, हामीहरू नेपालको 12,000 भन्दा बढी मण्डलीको प्रतिनिधित्व गरिराखेका छौँ। आमेन। हामी गरिराखेका छौँ। हाम्रो जिउ चाहिँ हात्ती जत्रो, तर हाम्रो मुटु चाहिँ भँगेराको जत्रो छ भन्ने होसियार हुनुपर्छ है। मैले पनि भनेको छु, हामीसँग त्यो मुटु हुनु पर्यो जुन मुटुभित्र मेची महाकाली मात्रै होइन, बियोन्ड मेची महाकाली अट्नुपर्छ। र त्यो चिज परमेश्वरले हामीलाई दिनुभएको छ। अगस्त 13 तारिक 1961मा इतिहासमा एउटा अनफोर्चुनेट, दुर्भाग्यवश एउटा पर्खाल बन्यो, जसलाई हामी बर्लिन वाल अफ बर्लिन भन्छौँ। त्यसको पीडा हामीले पीडाको इतिहास हेऱ्यौँ भने चाहिँ तपाईँलाई 1949देखि 1961 12 वर्षको लगभग दौरानमा जुन घटनाहरू क्रमहरू घटेको छ, त्यो भित्रको पीडा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो वाल निर्माण गर्ने एउटा जायज कारणहरू थिए होला। तर हिस्ट्रीमा that was a blunder mistake, त्यो सबैले इन्कार गरेको, स्वीकार गरेको कुरा हो। बट फोर्चुनेटली परिस्थितिवश आफ्टर नियरली 30 इयर्स तपाईँले 1989मा जुन दिन बर्लिनको वाल भत्कियो, आमेन, शीत युद्धको अन्त भएको दिनमा विश्वमा त्योभन्दा अगाडि नै झन्डै 2 करोडभन्दा बढी पूर्वी जर्मनमा रहेका मानिसहरू प्रोस्पेरिटी वेस्टर्न वर्ल्डमा एउटा भन्छ एउटा प्रगतितिर उन्मुख भएको पाश्चात्य मुलुकमा प्रवेश गरिरहेको थियो। सोभियत सङ्घको आफ्नै इन्ट्रेस्ट थियो कि क्यापिटलिजम कन्सेप्ट, क्यापिटलिस्टहरू कि यो इस्ट जर्मन र वेस्ट जर्मनमा प्रवेश नगरून्, त्यो विचार हो उसको आफ्नो एजेन्डा हो। तर परिवर्तनको लहरलाई 1989 जब बर्लिनको वाल ढल्यो अनि शीत युद्धको अन्त अनि युरोप महाद्वीप र विश्वको अनुहारमा अर्को एउटा खुसी छाएको छ। आज नेपाल देशमा इसाईहरू एक भएको दिनमा नेपालभित्र प्रभुको महिमाको अर्कै रूप हामी देख्न पाउनेछौँ। आमेन। हामी अर्कै देख्न पाउनेछौँ, हामीले सुन्न पाउनेछौँ। हाम्रो स्रोत साधन शक्ति इकट्ठा हामी केन्द्रीकृत हुनेछ, हामी एक हुनेछौँ। हामी थोपा थोपा मिलेर हामीहरू नेपाल देशमा समुद्र बग्नेछौँ। मरुभूमि, नैतिकताको मरुभूमि रहेको नेपाल देशमा थुप्रै ठाउँमा अनैतिक नैतिकताको मरुभूमि भएको ठाउँमा हामी एक किसिमले भनौँ भने चाहिँ उर्वरता ल्याउने, सिँचित गर्ने हामीहरू नदी बन्न सक्नेछौँ। त्यो आशा परमेश्वरले नेपालको इसाई मण्डलीबाट आशा गर्नुभएको छ। उहाँले यो कुराहरू, परमेश्वर यो कुराहरू, परमेश्वर जसले नेपाल देशलाई बनाउनु भयो, यो देशको सुन्दर पहाड पर्वतलाई सृष्टि गर्नुभयो, सबैलाई उहाँले बनाउनु भयो। यो देशप्रति परमेश्वरको उत्कट इच्छा र उहाँको विचार यही हो कि नेपाल देशमा रहेको एक एक इसाईको जीवनबाट उहाँ महिमित हुन चाहनुहुन्छ। त्यसको लागि हामी एक हुन जरुरी छ, एक हुन जरुरी छ। हाम्रो व्यक्तिगत एजेन्डाहरू पनि तपाईँलाई अघि भने, कतिपय वालहरू मानिसले बनाए, परमेश्वरले भत्काउनु भयो। अनि आज परमेश्वरले निर्माण गर्न चाहनुभएको पर्खाललाई शैतानले भत्काउने कामहरू, तहस नहस गर्ने कामहरू गरिराखेको छ। हाम्रो बिचमा अनेकता ल्याउने कुराहरू, हाम्रो बिचमा बेमेल ल्याउने कुराहरू, र हामीहरू साना साना पर्खालहरू बनाउँदै बनाउँदैमा हामीहरू व्यस्त छौँ, व्यस्त छौँ। Wall of brightness, wall of my own glory, मेरो आफ्नै महिमा गर्ने पर्खालहरू होइन, सब कुराहरू होइन। एज लङ एज परमेश्वरले नेपालको मण्डलीको इतिहास धेरै लामो छैन, लेस देन 70 इयर्स। मलाई आशा छ मेरो अग्रजहरूले यो विषयमा मलाई सहमति जनाउनुहुनेछ। We do have less than, यद्यपि 200 वर्ष, 250 वर्ष अगाडि नेपाल देशमा सुसमाचार आएको भए तापनि रियल इन रियल वेमा 1951देखि काउन्ट गर्दा हामीसँग 70 वर्षभन्दा कम इतिहास छ। तर 70 वर्षभन्दा कम इतिहास भएको मण्डली भएको देशमा परमेश्वरले जुन काम गर्नुभएको छ, म पटक पटक दोहोऱ्याउने गर्छु यहाँनिर। यो देशमा हामीसँग दर्जनभन्दा कम सङ्ख्यामा इसाईहरू थिए। अनि दुःख, परीक्षा, सतावट, अभाव, खेदो, निन्दाको बिचमा यो दर्जन उकालो चढ्दा चढ्दै 100मा पुगेको यहाँको अगाडि प्रमाण छ। खेदो र निन्दाको बिचमा पनि, अभावको बिचमा पनि यो सङ्ख्या बढ्दै बढ्दै गइकन हजारमा पुगेको सङ्ख्याहरू हामी तपाईँहरूलाई अवगत छ। तीर देवानलाई पुलिसले बुटले हानेर बुढोको दिमागै फुस्कियो, उहाँ जेलमै, उहाँ अस्पतालमै बित्नुभयो। बित्दै बित्दै गर्नुहुँदा सायद तीर देवानले अन्तिम सास फेर्ने बेलामा इसाईहरूको सङ्ख्या सायद 5000 थियो होला। मलाई विश्वास छ तीर देवानले अन्तिम सास फेर्ने बेलामा इसाईको सङ्ख्या 10,000 पुग्यो होला, 5000 थपियो होला। शहीदहरूको सपना, शहीदहरूको रगतको थोपा थोपाको मूल्य प्रभुले गर्नुहुन्छ। त्यो बेलामा त्यो दुःख र त्यो पीडाको बिचमा मानबहादुर तामाङ जस्तो व्यक्ति जसको जीवनमा चार चारजना व्यक्तिहरू जेलमा जाँदाखेरि परमेश्वरले काउन्ट गर्नुभएको थियो होला। मानबहादुरले बिताएको एक एक क्षण, पुलिसले कुटेको एक एक मुक्काको प्रभुले काउन्ट गर्नुभयो होला। त्यो काउन्टको फलस्वरूप परमेश्वरले नेपालमा इसाईको सङ्ख्या हजारबाट लाख पुर्याउनु भएको छ। God knows it. तपाईँ साक्षी हुनुहुन्न, तर सबै कुरा देख्नुहुने सर्वज्ञानी परमेश्वर साक्षी हुनुहुन्छ। अनि आज इसाईको सङ्ख्या कति पुगेको छ? लाख पुगेको छ। इसाईको विरुद्धमा बनाएको कानुनको साक्षी तपाईँ अनि म भन्दा त्यो कानुनको पन्नाभित्र कालो अक्षर कोर्ने व्यक्तिलाई परमेश्वरले देखिरहनु भएको छ। त्यो भित्र त्यो बन्देश कानुनी रूपमा, त्यो बन्देश संविधान रूपमा भएको भए तापनि परमेश्वरले अबको केही समयभित्र नेपाल देशमा प्रभु साक्षी हुनुहुन्छ, उहाँले वृद्धि गराउनुहुन्छ। नेपालमा इसाईको सङ्ख्या करोड पुग्छ। यो पक्का कुरा हो। कारण हामीलाई जिस्क्याउनु हुँदैन। संविधानले, कानुनले हामीलाई जिस्क्याएर के पाउँछ उनीहरूले? यो साक्षी हामी होइन, यो साक्षी हामीलाई जे जति गरिरहेको छ सरकारले, हामीलाई जे जस्तो कुरा गरिरहनु भएको छ, हामीलाई व्यवहार गरिरहेको छ, यो कुरोको साक्षी तपाईँ अनि मभन्दा बढी कुरो ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। परमेश्वरले कुराहरू सहनुहुन्न। तिमीहरूले मलाई जिस्क्याएको प्रभु भन्नु, जसले तँलाई छुन्छ त्यसले मेरो आँखाको नानीलाई छुन्छ। अनि मण्डली त्यो शक्ति हो। मण्डली दृश्य व्यक्तिहरूको जमघट हो जसले उहाँलाई चिन्दछ, तर दृश्य मानिसहरूभित्र बास गर्ने अदृश्य शक्ति छ जसलाई हामीले ख्रिस्ट प्रभु स्वयं हुनुहुन्छ, जसले संसारलाई उहाँले एक प्रकारले भन्नुहुन्छ परिमार्जन होइन, रेनोभेसन होइन, रिफर्मेसन होइन, उहाँले संसारलाई ट्रान्सफर्मेसन गर्न सक्नुहुन्छ। यो शक्ति प्रभुले मण्डलीभित्रबाट गर्न चाहनुहुन्छ। यसको खातिर हामी एक हुन जरुरी छ। हामी एक हुन जरुरी छ। हाम्रो आवाजहरू, एकताको आवाजलाई हामीले बुलन्द गर्न जरुरी छ। यो कुरो सही कुरा हो। हामीहरू सडकमा निस्केर जिन्दाबाद मुर्दाबाद भन्न सक्दैनौँ, हामी टायर बाल्न सक्दैनौँ, हामी मान्छे मार्न सक्दैनौँ, तर हामीलाई रूपान्तरण गर्ने परमेश्वर हाम्रो साक्षी हुनुहुन्छ। नहेम्याह जब यरूशलेमको अवस्था देखेर धुरु धुरु रोए, देशको अवस्था देखेर जब हामी रुनेछौँ, परमेश्वरले देशमा परिवर्तन ल्याउनु हुनेछ। आजको दिनले त्यही कुरा बताउँदछ। प्रार्थनाको दिवस, महासचिव व्यस्त हुनुभयो, के के गर्नुभयो भन्दा उहाँ यो सब कुरातिर उहाँ व्यस्त हुनुहुन्थ्यो। I'm very happy, धेरै खुसी छौँ हामीहरू। कारण prayer ignites the fire of transformation. प्रार्थनाले परिवर्तनको आगो सल्काउने काम गर्छ। अनि आजको दिन चाहिँ प्रार्थनाको दिवसको दिन हो। प्रभुलाई धन्यवाद होस् कि एनसिएफको कार्य छ। हामीलाई ठुला ठुला भवन बनाउनु पनि सपना पनि छ हामीसँग, तर भौतिक संरचना बनाउने, यो देशमा ठुला ठुला सामाजिक काम गर्ने हाम्रो सपना छैन। हाम्रो सपना छ मण्डली एकीकृत हुनुपर्छ, हामी एउटै थलोमा बस्नुपर्छ। हामीले गरेको प्रार्थनाद्वारा यो देशको शासकहरूको हृदय परिवर्तन हुन जरुरी छ।
त्यो बेलामा मात्रै यो देशको रूपान्तरण हुन्छ। त्यो बेलामा हामी अन्याय होइन, हामी न्याय पाउनेछौँ। अहिले पनि तपाईँ हरेक चिज हेर्नुहोस्, अस्तिको कुरा तपाईँले आइएनजिओ, एनजिओदेखि कुनै के कुनै के सबै कुराको समीकरण चाहिँ, संक्षेपकरण चाहिँ के भन्छ, क्रिस्चियनहरूलाई मिनिमाइज गर्ने हो। कुरो चाहिँ यही हो। 12 हातको डोरीको बाटो पनि गाँठो एउटै हो, एक हातको डोरी बाटो पनि गाँठो एउटै हो। सरकारले गरेको कुरो पनि यही हो। तर यो सबै गराइभित्र तपाईँ अनि मलाई भन्दा पीडा परमेश्वरलाई छ। त्यस कारण यो पीडामा प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। नहेम्याले जब दुःखमा प्रार्थना गरे, नहेम्यालाई प्रार्थना प्रभुले सुन्नुभयो अनि पुनर्निर्माणको क्रम सुरु भयो। अनि हाम्रो देशमा हामीलाई आत्मिक निर्माणको बाटो हामी देख्नु आवश्यक छ। किनभने हामीलाई भौतिक, यदि तपाईँहरूले थाहा छ, यदि सायद भौतिक कुराले मण्डलीको वृद्धिमा, भौतिक कुराले, विद्वानले, दर्शनले कुराहरू मण्डलीमा हुनु भने चाहिँ युरोप महादेश आजको एउटा ज्वलन्त उदाहरण हो। Christianity is dying in Europe and in Middle East. घन्टी बजाउने चर्चहरू तपाईँ पाउनुहुन्छ, धुप बाल्ने चर्चहरू पाउनुहुन्छ। कहाँ हो त्यो ठाउँ जहाँ मुक्तिदाताले आफ्नो पाइला टेक्नु भएको थियो? तर हामीलाई प्रभुले त्यो प्रिभिलेज दिनुभएको छ नेपाल देशमा कि हामी प्रकाशको पुस्तक 21 अध्यायमा it's a wonderful picture. म थियोलोजियन होइन, बाइबल एक्सपोजिटर होइन, तर मलाई यो कुरो भन्न मन लाग्छ। एउटा पास्टरको सेवक हैसियतले तपाईँहरूले हामीले रेभलेसनको पुस्तक, प्रकाशको पुस्तक 21 अध्यायमा हेर्नु तपाईँले एउटा सुन्दर भवनको त्यो परिकल्पना गरिएको, जुन भवनको एउटा पर्खालभित्र सन्तजनहरूले पाएको सुरक्षा। It is a de facto building. The de facto building has a de facto walls. यसको निश्चित भवनको निश्चित पर्खाल छ। त्यो निश्चित पर्खालभित्र प्रभुको जनहरू सुरक्षित छन्। आमेन। त्यो पर्खाल हो एकताको पर्खाल, सिङ्गल वाल। त्यो पर्खालभित्र थुप्रै कुरा हुनसक्छ, थुप्रै कुरा हुन्छ, थुप्रै सम्प्रदाय होला, थुप्रै व्यक्ति होला, थुप्रै थियोलोजियनहरू, थुप्रै खालका चिजबिज हुनसक्छ। तर after all, to protect all these people, हामी सबैजनालाई सुरक्षित दिनको लागि हामीलाई बलियो पर्खाल चाहिन्छ। त्यो पर्खाल चाहिँ एकताको पर्खाल हो। हामी त्यो पर्खालभित्र सुरक्षित रहन पर्छ। त्यसैले गर्दा एनसिएफएनको 2020 सालको दर्शन भनौँ, अब बियोन्ड, भोलि म रहन्छु रहँदिनँ थाहा छैन, अर्को कार्यकाल हुन्छु हुँदिनँ, that's immaterial, non issue for me. तर मेरो इस्यु चाहिँ एज अ देशको नागरिकको हैसियतले, यो देशको विश्वासीको हैसियतले, पास्टर त पछि पाएको कुरा हो, मेरो पहिलो परिचय नागरिक, त्यसपछि म क्रिस्चियन हो। मेरो चिन्तन मनन चाहिँ यो देशमा ख्रिस्ट प्रभुलाई चिन्ने शासकहरू, ख्रिस्ट प्रभुलाई चिन्ने व्यक्तिहरू मेजोरिटी हुनु। मैले धेरै अस्ति व्यक्तिहरूलाई भेटेको छु यो वर्षमा क्रिसमसको बेलामा। तपाईँहरूले कसरी मनाउनु भयो I don't know, तर यसपालि हामीले अनयुजुअल कुरा गरेका छौँ चर्चमा। त्यो चर्च पनि के हो भनेदेखि चाहिँ अब मेरो सायद त्यो कुरा भन्न म सिद्ध्याउन चाहन्छु, मैले धेरै समय लिएँ, म महासचिव माफ गर्नु होला है। अनि यसपालि मैले के गरेँ भने चाहिँ मैले 6 महिना अगाडिदेखि नै एकजना व्यक्तिलाई हन्टिङ गर्दै थिएँ। त्यो व्यक्तिको नाम हो दामोदर गौतम। हाम्रो साथीहरूले, एनसिएसका भाइहरूले सबैले मसँग भन्दा उहाँको झन् नजिकको सम्बन्ध छ भाइहरूले। यो बुढो मान्छेलाई यसपालि मेरो क्रिसमसमा बोलाउने भन्ने मेरो विचार आयो। मैले उहाँलाई निमन्त्रणा दिएँ, निम्तो दिएँ। क्रिसमसको दिनमा उहाँ आउनुभयो र मैले उहाँलाई भने, उहाँले धेरै कुराको प्रतिनिधित्व गर्नुहुन्छ भाइ, दिल्लीराम भाइ, एम I right? उहाँले धेरै ठाउँको, महत्त्वपूर्ण ठाउँको प्रतिनिधित्व गर्नुहुन्छ। पशुपति विकास कोषदेखि लिकन विश्व हिन्दू महासङ्घदेखि लिकन अन्तर्धार्मिक के हो, अन्तर्धार्मिक महासङ्घदेखि लिकन कुनै के के हो के के हो सब प्रतिनिधित्व गर्नुहुन्छ। वान थिङ, उहाँ हिन्दू हो। निधारभरि उहाँले चन्दन लाउनु भएको छ, पहेँलो वस्त्र लगाउनु, यहाँ रुद्राक्ष पनि उहाँले लगाएको रुद्राक्ष बेग्लै जस्तो लाग्यो मलाई त, हगि। अनि त्यस्तो मैले ल्याएर मैले उहाँलाई सन्देश दिन लगाएँ। उहाँले यस कारण हामीले उहाँलाई लिएर आयौँ कि हामी को, हामी त्यो देशमा छौँ भाइ बहिनीहरू, दाजुभाइहरू, जहाँ 80% भन्दा बढी हिन्दूहरू हुनुहुन्छ।
र हिन्दूहरूको बिचमा र क्रिस्चियन कम्युनिटीको बिचको दूरी हामीले महसुस गरेका छौँ। We have a distance. Am I right? छ। र मैले एउटा विचारधारा पोखेको छु मेरो चर्च समुदायलाई, जब तपाईँ दामोदर गौतमलाई देख्नुहुन्छ या जब तपाईँ एउटा भिक्षुलाई देख्नुहुन्छ, जब तपाईँ एकजना अर्को धर्मको मान्छेलाई देख्नुहुन्छ, तपाईँले त्यो मान्छेले लगाएको वस्त्र, त्यो मान्छेले लगाएको टिका, त्यो मान्छेले गर्ने गरेको कुरा देखेर त्यो मान्छेलाई अलिकति त्यो मान्छेको विषयमा अलिकति तपाईँले नकारात्मक कुरो नसोच्नुहोस्। तर पहिलो कुरो प्रिन्सिपली बिब्लिकली हामीले जान्नु पर्यो, त्यो व्यक्तिले जेसुकै लगाएको, निधारभरि खरानी लगाएको भए पनि, जट्टाधारी भए पनि, हातमा कमाण्डुलो बोकेको भए पनि, पहेँलो कालो जुनसुकै वस्त्र लगाएको भए तापनि त्यो व्यक्तिलाई परमेश्वरले कुन स्वरूपमा बनाउनु भयो? आफ्नै स्वरूपमा बनाउनु भयो। That's the biblical fact. हामीले मिस गरेको कुरो चाहिँ त्यो हो कि होल कन्सेप्ट सिनारियो हामीले चेन्ज गर्नु पर्यो। हामीले धर्म मान्ने व्यक्तिलाई देख्नु भएन, ऊ एउटा इन्डिभिजुअल हो। यूहन्ना 3:16, if I am contradicting with theology, correct me. परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। आमेन। उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो। हाम्रो जजमेन्ट, क्रिस्चियन सर्कलको जजमेन्ट अरू धर्मावलम्बीहरूप्रति एकदम नै सङ्कुचित छ। 80% हिन्दूहरू छ, हाम्रो चर्चभित्र थोरै मान्छे छ। जब तपाईँहरूको पण्डितले भाषण गर्छ, लाखौँ मान्छे त्यहाँ जान्छ। हाम्रो चर्चमा किन लाखौँ मान्छे आउँदैन? Why we fail to address the issue of distance? एकदमै महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु। हाम्रो चर्चभित्र हिन्दू आयो भने को आउने? हाम्रो चर्चभित्र कम्युनिस्ट आयो भने को आउने? हाम्रो चर्चभित्र अरू धर्मावलम्बी, हाम्रो मार्केट चाहिँ कहाँ हो? हाम्रो उही परिवारको परिवारले चलाएको जानिया शासन हुन्छ, त्यसपछि मान्छे मर्दै जान्छ। हाम्रोमा एउटा शाखा चर्च छ, नाउँ नभनौँ, त्यो शाखा चर्चको सबै मान्छे बिरामी, तर बिरामी पनि एकै थरीको बिरामी, मान्छे मर्दा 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 त्यो ठाउँमा मान्छे अब जनशून्य नै हुन लागिसक्यो। माफ गर्नुहोस्, church is going to be like that one day. यदि हामीले 80% हिन्दूहरूलाई हामीबाट दूरीमा राखेको दिन राख्यौँ भने हामीले अन्तर्धार्मिक समुदायलाई, बुद्धिस्टहरूलाई हाम्रो नजिकमा राखेनौँ भने, हाम्रो दूरी बढ्दै गयो भने हाम्रो चर्चमा को आउँछ? यो इस्युमा थियोलोजियनहरू I don't know, scholar पास्टरहरू I don't know, तर सामान्य विश्वासीहरूको नजरमा पहेँलो वस्त्र लाउने बित्तिकै आउने बित्तिकै ओ अलि पर जानुहोस्, यो मान्छे अर्कै धर्मको मान्छे हो। न, हामीले यो ग्यापमा हामीले समथिङ फिल इन गर्नुपर्छ। त्यसो अब मैले यसपालि दामोदर गौतमलाई बोलाएँ, अर्को साल तपाईँलाई बोलाउँछु भन्ने मेरो मनसाय होइन। उहाँले आफ्नो किताब पनि दिनुभयो मलाई, हामीलाई धेरै राम्रो विश्व हिन्दू महासङ्घबाट को तर्फबाट उहाँले कङ्ग्रेचुलेसन गर्नुभयो क्रिस्चियन समुदायलाई। अनि त्यो कुरो भन्नुभयो, हामीले अन्तर्धार्मिक हाम्रो मित्रहरू, छिमेकमा रहेका हिन्दूहरू, बुद्धिस्टहरू, जैनहरू, मस्जिदमा जाने व्यक्तिहरू सबैसँग हामीको रिलेसनसिप दह्रो हुनु जरुरी छ। मान्छे त्यहाँ जान्छ भाइ बहिनीहरू, दाजुभाइहरू, जहाँ उसलाई स्वागत गर्छ, जहाँ उसलाई पुज्दै पुज्दैन, जहाँ उसलाई तिरस्कार गरिन्छ, त्यहाँ मान्छे किन जान्छ? अनि हाम्रो चर्चहरू नेपालमा कतिपय ठाउँ त कसको चर्च, कसले चाहिँ चर्च ठुलो बनाउने त्यो होडबाजी पनि छ। तर हामीले चर्च भनेको भौतिक भवन होइन भन्ने कुरा हामीले एड्रेस गर्न फेल खाएका छौँ। यद्यपि थियोलोजियनहरूको सङ्ख्या बढ्दैछ देशमा, दुर्भाग्य कुरा हो यो। चर्च भनेको पिपुल हो, जहाँ जहाँ मान्छेहरू जम्मा हुन्छ त्यो चर्च हो। I don't mean to say we don't need buildings. Building भौतिक भवन हामीलाई चाहिँदैन भन्ने कुरा होइन। People builds the building. बिल्डिङले मान्छे बिल्ड गर्ने होइन। Am I right? I build the building and building never builds me. चिज चाहिँ त्यो हो। त्यस कारण एनसिएको यो सर्वमान्य अवधारणा हो। अनि आजको दिन म यो घोषणा गर्न चाहन्छु, एनसिएको 61औँ वार्षिक कार्यक्रम प्रार्थना दिनमा we want to see, एनसिएको दर्शन यो हो, हामीहरू चाइनाको ग्रेट वाल होस् या बर्लिनको ग्रेट वाल होस्, हामी यो ढलेको देख्न चाहन्छौँ। हामी भिन्नताको पर्खालहरू, सम्प्रदायका पर्खालहरू अनि आफू ठुलो बन्ने, आफ्नो वरिपरि बनाएको पर्खालहरू र प्रभुले यो देशलाई निर्माण गरेको त्यो दर्शन बोकिकन हामीहरू अघि बढिराखेका छौँ। हामीलाई धेरै खुसी लागेको छ। अहिले पछिल्ला कालखण्डमा परमेश्वरले यो देशमा ठुलो काम गर्दै हुनुहुन्छ अनि मलाई आशा र विश्वास छ, मेरो समितिका सम्पूर्ण काका सका सदस्यहरू जो यहाँ हुनुहुन्छ आज, मेरो आदरणीय सल्लाहकार परिषदका मेरा अग्रजहरू जुनहरूको नाम मैले अघि लिएँ, कतिपयजना यहाँ हुनुहुन्न पनि, हुनुहुन्छ पनि यहाँ होइन। बियोन्ड that मेरो एनसिएसका मेरो प्रिय भाइहरू, एनसिएसका अध्यक्षज्यू लगायत र महासङ्घका अध्यक्षज्यू लगायत उहाँका टिम सबैलाई र अझ पर गइकन हामीसँग अहिलेसम्म पृथक रहेका व्यक्तिहरूलाई पनि हाम्रो सपना हो, हाम्रो सपना हो, है, हाम्रो ड्रिम हो, हामी एउटै धरातल देख्न चाहन्छौँ, एउटै समूह देख्न चाहन्छौँ। अनि त्यो समूहभित्र थुप्रै कुराहरू रहेको, जुन समूहको प्रभाव 2 एका 2, 2 दुनी 4 होइन, 4 छको 16, 16 छको 64। यहाँ म्याथमेटिकको चाहिँ विद्वानहरू हुनुहुन्छ, यहाँ प्रकाश सुब्बा दाइ यतातिर हुनुहुन्छ, उहाँको एउटा कान सुन्दैन मेरो जस्तै, अनि होइन, अनि प्रभुले हामीलाई गणितीय रेसियोमा होइन, हामीलाई ज्यामितीय रेसियोमा प्रभुले यो देशमा काम गर्न चाहनुहुन्छ। यो त्यो बेलामा सम्भव हुन्छ भाइ बहिनीहरू, जुन बेलामा हामी एउटै धरातलमा उभिन्छौँ। भारतवर्षमा सन्त थोमाले पाइला टेकेको ठाउँ हो। तपाईँ रेसियोको दृष्टिकोणले हेर्नुहोस्, भारतको जनसङ्ख्या हेर्नुहोस्, विश्वको जनसङ्ख्याको दृष्टिकोणले सबभन्दा ठुलो जनसङ्ख्या भएको देश आजभन्दा 2100 वर्ष अगाडि, 2200 वर्ष अगाडि सन्त थोमाले पाइला टेकेको ठाउँ। क्रिस्चियनको रेसियो हेर्नुहोस्, how much is there?
Around 2%.
2%. Yeah. Count, comparing. यति साह्रै पैसा खनेको छ भारतवर्षमा, पाइला पाइलामा यति खुरुन्दार खुरुन्दार विद्वानहरू हुनुहुन्छ भारतवर्षमा। सिबी सामेल अस्ति हामीले भेटेको होइन त, सामेल, वाह वाह, कस्तो खालको विद्वान, कस्तो खालको स्पिकर, उहाँले बोलेको सुनेपछि 24 घन्टापछि सुनाउँ जस्तो, त्यस्ता विद्वानहरू हुनुहुन्छ। र पनि क्रिस्चियनहरूको सङ्ख्या कति हो? 2%, 2%। यदि रुपियाँ पैसाले, भौतिक चिजले ट्रान्सफर्मेसन ल्याउने हो भनेदेखि, परिवर्तन ल्याउने हो भनेदेखि चाहिँ हामी सबैले चिनेको देश, हामी सबैले सुनेको देश हाइटी संसार होइन, हाइटी स्वर्ग भन्नु पर्थ्यो, जसले हामीहरू मिसनको ग्रेभ यार्ड भनेर चिन्दछ। रुपियाँ पैसै पैसाले घर बनायो भने पुग्ने खालको रुपियाँ त्यहाँ खनिएको छ। हामीलाई रुपियाँ पैसा धन सम्पत्ति सबै चाहिन्छ। अनि हामीले यो पनि भुल्नु हुँदैन, त्योभन्दा बढी कुरो हाम्रो देशको निम्ति प्रभु चाहिन्छ, हामीलाई एकता चाहिन्छ, हामीलाई we need unity, हामीलाई एकता चाहिन्छ, हामीलाई एउटालाई अर्कोको सहायता चाहिन्छ। हामीलाई हाम्रो देशको 80% भन्दा बढी हिन्दू मित्रहरू चाहिन्छ, हामीलाई बुद्धिस्टहरू चाहिन्छ, हामीलाई हर प्रकारको धर्मावलम्बीहरू चाहिन्छ, किनकि चर्च त्यो ठाउँ हो जुन ठाउँमा हर खालको मान्छे अट्न सक्छ। प्रभुलाई धन्यवाद होस् समयको लागि। म अब बाँकी समय।